कहिले पनि हान्नै पाएन जस्तो खाइरहन हौ।
ओइ होइ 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 होइ।
हाई, यम यम। त मिठो छ।
मुली पराठा एकदम मिठो छ।
मिठो छ। तपाईँ हेर्दै गर्नु।
अब फेरि अर्को। तँलाई कस्तो लाग्छ यो आज मैले बनाएको भन्दा?
खै, मलाई के थाहा।
अहिलेसम्म खाएको कि छैन?
के बनाइछ यार?
यो मुलाको परौठा। यसलाई मुलाको परौठा भन्छन् बुझी।
परौठा त अर्कै गरी बन्छ।
आलु परौठा खाएको होला, मुलाको परौठा खाएको कि छैन? यो चाहिँ A1 मुलाको परौठा।
छैन।
अब मसला धेरै हाल्नुहुन्न यो। अब त्यसपछि अर्को रोटीले कभर गर्ने।
यो मैले भिडियोमा चाहिँ देखेको छु, होइन दिदी?
अब त्यसपछि यसको पुरै यो मुख सिल गर्ने।
रोक्नु है दिदी, हेरिरहनु तपाईँ, म क्यामराम्यान भयो अब।
क्यामेराम्यान तै त हो नि है छोरी। अब यसलाई हातमा उठाएर यसलाई यसरी पेल्ने मजाले। घिउ खानेले घिउसँग पकाउने, त तेल खानेले तेलसँग पकाउने। यहाँ पहिले यसलाई हल्का घिउले।
हो र?
ड्राई फ्रुट्सहरू हुन्छ।
ओइ होइ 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 होइ। ओइ होइ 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 होइ। ओइ होइ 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 होइ। यस्तो मिठो बास्ना आएको छ नि यो। जति धेरै धनियाँ हाल्यो उति यसको स्वाद चाहिँ आउँछ है। परौठा यहाँ धनियाँ हाल्ने,
धनियाँ हाल्ने,
हरियो धनियाँ,
हरियो धनियाँ,
त्यसपछि यो खुर्सानी, खुर्सानी पिरो अब कति मात्रामा खान सकिन्छ त्यो अनुसारको पिरो हाल्ने।
अनि लेमन,
त्यसपछि यो
लेमन,
कागती लेमन निचार्ने, यसले चाहिँ अचारलाई स्वादिलो र ताजै बनाउँछ। नुन हाल्ने,
नमक, नमक।
त्यसपछि यसलाई मजाले
कति दामी अचार बनेको।
अब यसलाई पेस्ट बनाइसके।
मैले अघि भिडियोबाट एउटा टी-सर्ट अनि अझै एउटा कति धेरै एक चम्चा, दुई चम्चा।
एक दुई चम्चा। Hi, yummy, yummy.
के भयो रे? Yummy yummy.
Yummy, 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 yummy.
ल तिमीहरू दुईजना यो टेस्ट कस्तो छ है बाँदर नि हो?
मिठो छ।
हाँ,
मिठो छ।
मिठो त?
Yes.
अचार कस्तो छ?
मिठो।
मेघालाई कस्तो लाग्यो?
मिठो। मुली पराठा एकदम मिठो छ।
मुली पराठा एकदम मिठो छ।
मिठो छ।
तपाईहरू पनि घरमा यसरी नै बनाएर खानु होला।
यसरी नै बनाएर खानु
ल अब यी भुरीहरूले भने जस्तै तपाईँहरू पनि यसरी जाडो मौसममा मुलाको परौठा खान मन छ भने यसरी बनाएर खानु। जाडोमा त यो एकदम
होइन, त्यो हुँदैन, त्यो पनि खानु।
धेरै मिठो हुन्छ। तपाईँहरूले अब मर मसला के के हाल्नुपर्छ हाल्नुहोस्, जति हाल्यो त्यति मिठो हो यो। अब यो दही धनियाँको अचारसँग यो मुलाको परौठा यति दामी हुन्छ नि यो।
यस्तो बनाएर कहिले पनि खानै पाएन जस्तो खाएर